दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु टक सोमा म सृजना राई उपस्थित भएकी छु। यति बेला कोरोना भाइरसका कारण देश लामो समयदेखि लकडाउनमा छ। लकडाउनका कारण मानिसहरू लामो समयदेखि घरमा बस्न बाध्य भएका छन्। यसबाट मानिसहरूमा विभिन्न खालका शारीरिक तथा मानसिक समस्याहरू देखा परेका छन्। यिनै विषयमा केन्द्रित भएर आज हामी रोग तथा प्राकृतिक चिकित्सक सङ्घका उपाध्यक्ष तथा हिमालयन प्राकृतिक अस्पताल र नेचुरल थेरापी अस्पतालका निर्देशक डाक्टर यञ्जन गैरेसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, डाक्टर गैरेलाई केन्द्रबिन्दु टक सोमा स्वागत गरौँ। केन्द्रबिन्दु टक सोमा डाक्टर सरलाई स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, आरामै छु।
कुरा चाहिँ अब कोरोनाबाट स्टार्ट गरौँ है। कोरोनाकै अहिले जताततै पनि अब लहर छ है। लकडाउनको कारण चाहिँ अहिले मानिसहरू चाहिँ अब धेरै लामो समयबाट चाहिँ अब घरमा बसिरहेका छ। यस्तो अवस्थामा चाहिँ अब के कस्ता समस्याहरू देखेको छ अहिले चाहिँ?
विषय एकदम राम्रो उठाउनु भयो अहिले, किनभने समसामयिक विषय चाहिँ अब विगत डिसेम्बरदेखि नै आज संसार चाहिँ कोरोनामय भएको छ। कोरोनाले गर्दा अहिले हामी चाहिँ पेन्डेमिक कन्डिसनमा छौँ, महामारी फैलिरहेको छ। यस्तो बेलामा चाहिँ लामो समय भइसकेको हुँदाखेरि मानिसहरूलाई चाहिँ विभिन्न कसैलाई आर्थिक होला, कसैलाई सामाजिक क्षेत्रमा, कसैलाई मानसिक क्षेत्रमा, मानसिक तवरले चाहिँ मानिसहरू चाहिँ आफ्नो स्वास्थ्य अवस्था चाहिँ आफूलाई प्रतिकूल नभएको अब हामीले देखिरहेका छौँ। त्यसमा विशेष गरी चाहिँ यसमा स्वास्थ्यमा देखिने भनेको मानसिक समस्या जुन कोरोनाले गर्दाखेरि एउटा चाहिँ कोरोनाले आउने कुराहरू छन्, कोरोनाको सिम्टम्सहरू लक्षणहरूले गर्ने कोरोनाकै डरले डर त्रास भए जसले गर्दा मानसिक समस्या आउँछ भने अर्को चाहिँ कोरोना नै कै कारणले गर्दा इन्फेक्सन भयो भने त्यसले आउने चाहिँ समस्याहरू हुन्छन्, जसलाई हामीले चाहिँ रेस्पिरेटरी समस्याहरू बढी चाहिँ देखिन्छन्। कोरोना भाइरस भनेको एउटा चाहिँ रुगाखोकी गराउने भाइरस हो, तर चाहिँ यस चाहिँ यो आरएनए भाइरस भएको हुँदाखेरि चाहिँ र यसको सर्ने जुन ऊ छ त्यसले गर्दा अलिकति हामीलाई चाहिँ महामारीको रूपमा चाहिँ यसलाई हामीले लिएका छौँ।
हजुर।
तर जुन भयावह अवस्थामा चाहिँ हामी अहिले गुज्रिरहेका छौँ त्यसले ल्याउने विशेष गरी मानसिक समस्याहरूमा चाहिँ जस्तै तनाव होला, एन्जाइटी होला, डिप्रेसन होला र कति सुसाइडल केसहरू पनि हामीले आजभोलि देखिसकेका छौँ।
हजुर।
किनभने लामो समय छ, त्यसले गर्दाखेरि त्यो मानसिक समस्या किन आयो भन्दाखेरि त्यसमा कसैको आर्थिक अवस्था, किनभने बिजनेस व्यापारहरू चलेको छैन, मानिसहरूको चाहिँ बिजनेस व्यापारको चाहिँ आफ्नो प्रगति गर्न सकेको छैन, स्टुडेन्टहरूले चाहिँ आफ्नो समयअनुसार आफूले गरेको मेहनत अनुसार चाहिँ विद्यार्थीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ मेहनतको फलहरू हासिल नगरेको अवस्था छ भने सबैलाई काममा डे टु डे लाइफमा चाहिँ यसले चाहिँ असर पुर्याएको हुँदाखेरि इभन घरको गृहिणीदेखि लिएर अफिसमा काम गर्ने बोससम्म हरेक लेभलका मान्छेहरू अथवा चाहिँ व्यक्तिहरू व्यापार व्यवसाय बिजनेसमा असर पारेको हुँदाखेरि उहाँहरूलाई मानसिक समस्या, आर्थिक समस्या र यसमा चाहिँ अरू दीर्घकालीन रोगहरू चाहिँ त्यसैले जस्तै मानसिक समस्या तनाव बढ्यो, सुगर प्रेसरको औषधि खाइरहनु भएको छ, भोलि सुगर बढ्ने, प्रेसरहरू बढ्ने होइन, मान्छेहरू चाहिँ घरभित्रै छन्, बाहिर आया स्फूर्त रूपमा बिजनेस व्यापारहरू चलेको छैन, स्फूर्त रूपमा मान्छेहरू आउन पाउनु भएको छैन, जसले गर्दाखेरि उहाँहरूलाई चाहिँ आफूलाई नै दीर्घकालीन रोग पहिला चाहिँ समस्या थियो भने अब रोगको रूपमा चाहिँ यसले चाहिँ दीर्घकालीन जस्तै हामी कोरोना कोरोना भनेर चाहिँ कोरोनाको भय डर त्रासले गर्दा मानसिक समस्या लगायत त्योसँग सँगै आउने जस्तै हामी पहिल्यैदेखि सुगर प्रेसरका बिरामी हुनुहुन्छ, कोरोना लकडाउनमा भित्रै हुन्छ, एक्सर्साइज गर्न पाउनु भएको छैन, खानपानको टाइम टेबल चाहिँ तपाईँको चाहिँ भनेअनुसार मिलेको छैन, आफ्नो चाहिँ व्यापार बिजनेस चाहिँ डुबेको छ।
हजुर। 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 हजुर।
त्यो अवस्थामा हुँदाखेरि चाहिँ अब कोरोना लागेर हुने समस्या आफ्नो ठाउँमा छ, मानसिक समस्या आफ्नो ठाउँमा छ, त्यो सँगसँगै मानसिक समस्या तनावहरू बढिसकेपछि तनावहरू ल्याउने चाहिँ दीर्घकालीन रोगहरू, मेटाबोलिक डिसअर्डरहरू, कोही अब मोटाउनु भयो होला, कोही तपाईँको चाहिँ अब थाइरोइड भएका बिरामीहरूलाई समस्या भएको होला, प्रेसर सुगरका बिरामीहरूलाई समस्या भएको होला, त्यस्ता बिरामीहरू चाहिँ अहिले चाहिँ झन् बढ्ने क्रममा छन्।
हजुर। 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 ती समस्याहरूको समाधान चाहिँ के के गर्न सकिन्छ सर?
अब के छ समस्याको समाधान, अब हरेक कुराको समाधान हुन्छ। यत्रो महामारीलाई त हामीले एउटा चाहिँ समाधान गर्न सकिन्छ भनेर दिन रात चाहिँ हरेक ठाउँमा चाहिँ साइन्टिस्टहरूदेखि लिएर एउटा कमन मान्छेसम्म चाहिँ यसको चाहिँ केही गर्न सकिन्छ है भन्ने चाहिँ अगाडि बढिरहनु भएको छ।
हजुर। हजुर। हजुर।
त्यसमा चाहिँ त्यो एकदम राम्रो पक्ष हो। कोरोनाको औषधि नबनेको अवस्थामा चाहिँ अहिले हामीले गर्न सक्ने भनेको तपाईँको चाहिँ सबभन्दा पहिला चाहिँ आफू स्वस्थ निरोगी कसरी बन्ने भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। आफू निरोगी बन्न र आफूले स्वस्थकर बन्नको लागि चाहिँ हामीले विशेष गरी चारवटा कुरामा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। हजुर।
भोजन, व्यायाम, विचार र व्यवहार, यो चारवटा कुरालाई अहिले हामीले सन्तुलन राख्न सक्यौँ भने अवश्य नै हामी यो कोरोनाको डर त्रास, मानसिक समस्याबाट चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ थोरै टाढा राख्न सक्छौँ, जसले गर्दाखेरि दीर्घकालीन रोगहरूमा नि यसले चाहिँ पोजिटिभ असर गर्छ।
हजुर।
बिहान के खाने, साँझ के खाने, टाइमिङको खाना र डर त्रासलाई चाहिँ दिमागबाट हटाइसकेपछि त्यसले पर्ने प्रतिकूल शरीरमा पार्ने प्रतिकूल असरहरू को जुन कुराहरू छन् ती कुराहरू हामीले चाहिँ यही चारवटा, मैले एकदम सर्टकटमा भने, भोजन, व्यायाम, विचार र व्यवहार, यो चारवटा कुरा मानिसले आफ्नो जीवनमा लागू गर्न सकियो भने अवश्य नै हामी यसबाट आउने समस्याबाट पार लाउन सक्छौँ।
हजुर। हजुर। हजुर हजुर। हजुर, यो नेपालमा चाहिँ यो योग तथा प्राकृतिक चिकित्साप्रति चाहिँ आम धारणा चाहिँ के छ?
अब योग तथा प्राकृतिक चिकित्सा भनेको के छ भने मानिसहरूले यो चाहिँ पुरानो चिकित्सा पद्धति हो। हाम्रो पूर्वीय दर्शनमा चाहिँ यस चिकित्सा पद्धतिलाई चाहिँ पुरानै 5000 वर्ष पहिले नै व्याख्या गरिएको छ।
हजुर हजुर
तर अहिले आएर चाहिँ के छ भने यसलाई चिकित्साको रूपमा चाहिँ यसलाई प्रयोग गर्न थालिएको।
हजुर
योग तथा प्राकृतिक चिकित्सा भनेको औषधि बिना अपरेसन, बिना औषधि तपाईँको चाहिँ यसको पञ्चमहाभूता भन्ने छ, पृथ्वी, आग, तेज, वायु, आकाश, यी पाँच तत्त्वबाट पाइने चिजहरूको संरक्षणबाट चाहिँ उपचार गर्ने पद्धति नै योग तथा प्राकृतिक चिकित्सा पद्धति हो।
हजुर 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 हजुर
यस चिकित्सा पद्धतिमा आम मानिसहरूमा अहिले पब्लिक अवेरनेस हामी क्रिएट गरिरहेका छौँ र मानिसहरू हामीले चाहिँ स्वस्थकर खाना खाने, स्वस्थकर जीवन जिउने, तपाईँको चाहिँ नियमित व्यायाम गर्ने, यी कुराहरू जुन छन् यी चिकित्सा पद्धतिहरूमा छ।
हजुर हजुर
र त्यसलाई चिकित्सकीय रूपमा चाहिँ एउटा डक्टरको निगरानीमा एउटा अस्पतालमा चाहिँ आउने बिरामीहरूलाई चाहिँ चिकित्साको रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ विभिन्न थेरापीहरूबाट चाहिँ यसमा हामीले उपचार गर्ने गर्दछौँ।
हजुर हजुर
र यसमा चाहिँ आम मानिसको कमन धारणा के छ भने हामीले चाहिँ इमर्जेन्सी कन्डिसनमा हामीले चाहिँ यसलाई हामीले सेवा दिन सक्दैनौँ।
हजुर
दीर्घकालीन रोगहरूमा चाहिँ हाम्रो राम्रो देशभरि नै राम्रो सेवा चाहिँ गइरहेको छ। विभिन्न ठाउँमा चाहिँ योग तथा प्राकृतिक चिकित्सा अस्पतालहरू छन् र योग तथा प्राकृतिक चिकित्सकहरू हुनुहुन्छ, योग तथा प्राकृतिक चिकित्साका अभियन्ताहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो क्षेत्रबाट चाहिँ पब्लिक अवेरनेस जारी गरिरहनु भएको छ र आम मानिसहरूले अहिले चाहिँ यो चिकित्सा पद्धतिलाई चाहिँ एकदम सबल तरिकाले अवलम्बन गरेको चाहिँ पहिलाभन्दा अहिले धेरै नै राम्रो अवस्थामा छ।
हजुर हजुर। अब यो साधारण भाषामा चाहिँ अब आम सर्वसाधारणले बुझ्ने तरिकाले भन्दा चाहिँ अब यो योग तथा प्राकृतिक चिकित्सा भनेको चाहिँ त्यो सर्टकटमा बुझ्ने तरिकाले चाहिँ के हो त?
हजुर हजुर हजुर। योग तथा प्राकृतिक सर्टकटमा भन्दा बिना औषधि, बिना औषधि, बिना अपरेसन कुनै पनि रोगको चाहिँ दीर्घकालीन रूपमा चाहिँ निदान गर्न सकिने चिकित्सा पद्धति भनेकै योग चिकित्सा, योग तथा प्राकृतिक चिकित्सा पद्धति हो।
हजुर
विश्व बजारमा अहिले चाहिँ नर्मल्ली हामीले चाहिँ आधुनिक चिकित्सा एलोपेथीलाई हामीले आधुनिक चिकित्सा पद्धतिको रूपमा लिन्छौँ।
हजुर हजुर हजुर
दोस्रो हामीले चाहिँ अहिले आएको त्यसपछि हामी आयुर्वेद चिकित्सा पद्धति हामी कम मान्छेले बुझ्छ नि, अहिले पछिल्लो कान्छो विधाको रूपमा चाहिँ यो प्राकृतिक चिकित्सालाई लिइन्छ।
हजुर
र नेपाल सरकारले पनि 2059 साल असार 20 गते तपाईँको चाहिँ राष्ट्रिय चिकित्सा पद्धतिको रूपमा चाहिँ यसलाई main stream system of medicine भन्नुमा चाहिँ मेन स्ट्रिममा चाहिँ ल्याइसकेको अवस्था छ र यसका अस्पतालहरू पनि खुलेका छन्।
हजुर हजुर
गभर्मेन्टमा पनि धेरै कामहरू, नीतिगत कामहरू भइसकेको छ। र त्यही भएर कमन मान्छेले चाहिँ बुझ्दाखेरि के बुझिदिनु पर्यो भने केमिकलयुक्त औषधि बिना सर्जरी दीर्घकालीन रोगमा हामीले बिना औषधिको प्रयोग गरेर गर्ने उपचार विधि नै प्राकृतिक चिकित्सा विधि हो।
हजुर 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 हजुर। सर, यो एलोपेथिक र आयुर्वेदिक यो उपचार पद्धति भन्दा चाहिँ त्यसको पद्धति र यो खर्च हिसाबमा, आर्थिक हिसाबमा चाहिँ के फरक छ सर यसमा?
हजुर। अब के छ भने आर्थिकको अवस्थाले हेर्दाखेरि अब एलोपेथी चिकित्सा अब पहिलो कुरो त हामी के बुझ्न जरुरी छ भने रोग के हो भन्ने डायग्नोसिस हुनु जरुरी छ।
हजुर हजुर हजुर
कहिलेकाहीँ एलोपेथीमा पनि थोरै पैसाले पनि उपचार हुन्छ, कहिलेकाहीँ लाखौँ खर्च हुन्छ।
हजुर
आम मान्छेले बुझ्नुपर्ने पहिला आफूलाई के रोग लागेको हो, डायग्नोस्टिक गर्ने चाहिँ हाम्रो चाहिँ पत्ता लगाउने विधिहरू चाहिँ सबै एउटै हुन्छ कुनै पनि चिकित्सा पद्धतिको।
हजुर हजुर
रोगलाई डेलिभरी हामीले डेली दिने डेलिभरी सर्भिस हुन्छ। जस्तै एलोपेथीमा चाहिँ जब सर्जरीको कुरा आउला पऱ्यो भने तपाईँको मेडिसिनको कुरा आउँछ, अब ती कुराहरू आउँछन् भने आयुर्वेदमा चाहिँ आयुर्वेदको आफ्नै अब तपाईँको चिकित्सा पद्धति हो, आफ्नै यो त झन् हजारौँ वर्ष पुरानो चिकित्सा पद्धति हो, जहाँ चाहिँ तपाईँको चाहिँ जडीबुटीहरूबाट चाहिँ बनाइएका औषधिहरू हुन्छन्, प्लस लाइफस्टाइलका कुराहरू पनि आयुर्वेदमा हुन्छ नि।
हजुर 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 हजुर
हाम्रो चाहिँ एलोपेथीभन्दा हामी नितान्त हामी आयुर्वेद पनि होइनौँ, हामी चाहिँ तपाईँको चाहिँ एलोपेथी मोडर्न मेडिसिन पनि हौँ।
हजुर
हामी योग तपाईँ चिकित्सा भनेको कुनै पनि यी पञ्चमहाभूत अघि मैले जुन भने पृथ्वी, आप, तेज, वायु, आकाश, यी पाँच चिजबाट प्राकृतिक रूपमा पाइने चिजहरूको संरक्षणबाट उपचार गर्ने पद्धति नै तपाईँको चाहिँ योग तपाईँ चिकित्सा पद्धति हो।
हजुर
र आर्थिक रूपले हेर्दाखेरि हामी चाहिँ अवश्य नै आर्थिक रूपले कम्पेरिटिभली ठुल्ठुला रोगहरूमा पनि हामी पैसा भन्दा पैसा जुन हामी त्यो रकमको कुरा गर्छौँ, पैसामा चाहिँ हामी चाहिँ खर्चिलो भन्दा पनि अरू चिकित्सा भन्दा हामी चाहिँ टाइममा खर्चिलो छौँ।
हजुर
हामी कहाँ चाहिँ तपाईँ चाहिँ अब एउटा सानो रोग लिएर आउनुभयो, 2 दिनमै सन्चो होला भनेर आउनुहुन्छ भने हामी त्यसलाई उपचार चाहिँ सोचेको रिजल्ट दिन नसकौँला। जस्तै त्यो एलोपेथी मोडर्न मेडिसिनमा तपाईँ एक दिन डक्टर कहाँ गएर तपाईँले चाहिँ अब 1 घन्टा भेटेर 15 मिनट 5 मिनट भेटेर तपाईँले मेडिसिन लेखेर एक हप्ता 15 दिनपछि भेट्न आउँदा हुन्छ। तर हामी कहाँ नियमित 10-15 दिन चाहिँ उपचार गर्न आउनु पर्ने हुँदाखेरि हामी चाहिँ यी दुईवटा चिकित्सा पद्धतिभन्दा टाइम खर्चिलो छ, आर्थिक रूपमा हामी चाहिँ त्यस्तो खर्चिलो हुँदैन। तर कमसेकम 10-15 दिन एउटा मान्छेले छुट्याउनु भनेको टाइम त खर्चिलो नै छ।
यो स्पेसली यो पद्धति, यो उपचार पद्धति चाहिँ कस्तो खालको रोगलाई चाहिँ उत्तम हुन्छ सर?
विशेष गरी के छ भने अहिलेसम्मको हामी सक्सेसफुल्ली हामीले अहिलेसम्मको हाम्रो रिसर्चहरूले देखाएको र हामीले चाहिँ अस्पतालमा पनि उपचार गरेको बिरामीहरूमा चाहिँ दीर्घकालीन रोगहरू जस्तै उच्च रक्तचाप, मधुमेह, ढाड कम्मर दुख्ने, गर्दन दुख्ने, नसा च्यापिएका बिरामीहरूमा चाहिँ हामी चाहिँ कम्युनिकेबल डिजिज जस्तो अहिले हामी ब्याक्टेरिया भाइरसहरूबाट हुने कम्युनिकेबल डिजिजमा भन्दा यी चिज दीर्घकालीन रोगहरूमा चाहिँ हामीले चाहिँ सक्सेसफुल्ली चाहिँ बिरामीहरूलाई ट्रिट गरेका छौँ। त्यसमा चाहिँ रिजल्ट पनि दीर्घकालीन रोगहरूमा चाहिँ धेरै नै राम्रो छ। दीर्घकालीन रोगमा रिजल्ट राम्रो आउनुको मतलब के भने दीर्घकालीन रोग भनेको तपाईँको चाहिँ यसरी अहिले चाहिँ कोरोना आए जस्तो चाहिँ पेन्डेमिक भएर आउने कुरा होइन, त्यसमा चाहिँ हामी बिरामीलाई नै डाक्टर बनाउँछौँ। सबभन्दा पहिलो कुरा बिरामीलाई नै डाक्टर कसरी बनाउँछौँ भने कसरी खाने, कसरी उठ्ने, कसरी हिँड्ने, आफ्नो दिनचर्या कस्तो हुने, खानामा के कुरा हुनुपर्छ, खानामा के कुरा खानु हुँदैन भन्ने कुरा हामी बिरामीलाई सिकाउँछौँ। त्यही भएर हाम्रो बिरामी हेर्दाखेरि हामीले एक दिन होइन, हामी कहाँ आएपछि 10-15 दिन बिरामीले समय दिनुपर्छ। 10-15 दिन ओपिडी बेसिसमा आउँदा घरबाट आएर उपचार गर्नुपर्ने हुन्छ। ती कुराहरूमा चाहिँ समय खर्चिलो प्लस तपाईँको चाहिँ बिरामीले चाहिँ दीर्घकालीन रोगहरूमा चाहिँ समय टाइम दिएर गरिसकेपछि अवश्य नै यसको चाहिँ रिजल्ट आउँछ। यसको मतलब यो होइन कि हामी एकजना प्रेसरको बिरामी आउनुभयो, एलोपेथी मेडिकेसनबाट चाहिँ तपाईँको चाहिँ एलोपेथीको डक्टरले चाहिँ सम्बन्धित कार्डियो डक्टर होला अथवा कोही डक्टरले चाहिँ अब प्रेसरको बिरामीलाई चाहिँ मेडिसिन दिनुभयो, हाम्रोमा आउनुभयो, उहाँको छोड्नुहोस्, हाम्रो उपचार गर्नुहोस् हामी भन्दैनौँ। एलोपेथी मेडिकेसन सँगसँगै योग तथा प्राकृतिक चिकित्साको उपचार गरौँ। योग तथा प्राकृतिक चिकित्साले सिकाएका कुराहरू आफ्नो जीवनमा चाहिँ अवलम्बन गरौँ। खानाका कुरा होलान्, भोजनका कुरा त व्यवहारका कुरा होलान्, तपाईँको चाहिँ तपाईँ डे टु डे लाइफका कुराहरू हुन्, ती हामी सिकाइसकेपछि हामीले दिन डेलिभरी गर्ने सर्भिसहरू हामीले चाहिँ उहाँलाई चाहिँ हाम्रो प्राकृतिक चिकित्साको थेरापीहरू, योगको स्पेसिफिक तपाईँको चाहिँ योग भनेर पनि अहिले एकदम धेरै कुरा छन्। तर जस्तै मुटु रोगमा चाहिँ मुटु रोग सम्बन्धी नै योगको चाहिँ कन्सल्टेन्टबाट योग थेरापीहरू सिकाइसकेपछि उहाँको जुन भाइटल्सहरू हेरेर रेगुलर रूपमा र उहाँकै हामीले चाहिँ के सजेसन गर्छौँ भने तपाईँ आफ्नै सम्बन्धित डक्टरकोबाट मेडिसिन चाहिँ अब चाहिँ घटाउन सक्नुहुन्छ, उहाँसँगै सल्लाह गरेर घटाउन मिल्ने भए घटाउनुहोस् भनेर हामी चाहिँ त्यो गरिसकेपछि सबै कुरा चाहिँ रेकर्ड राखेर नर्मलाइज भइसकेको अवस्थामा सम्बन्धित डक्टरहरूले पनि त घटाउनु पर्ने मिल्नेमा त घटाउनुहुन्छ नि। तर हामी आम मानिसले के छ भने प्राकृतिक चिकित्सामा गइसकेपछि यसमा विकृतिहरू पनि छन्, त्यो विकृतिहरूले गर्दा पनि मान्छेले नबुझेको हुनसक्छ। आम मान्छेले चाहिँ प्राकृतिक चिकित्सामा गइसकेपछि औषधि खानै पर्दैन, खानै हुन्न भन्ने धारणा त हामी राख्दैनौँ। हामी इन्टिग्रेट एप्रोचमा काम गर्छौँ र यता यो प्राकृतिक चिकित्सा पद्धतिलाई चाहिँ अवलम्बन गर्दै जाने र आफूले डे टु डे लाइफमा चाहिँ शरीर स्वस्थ र स्फूर्ति भइसकेपछि र तन्दुरुस्त भइसकेपछि क्रमिक रूपमा चाहिँ डाक्टर अन्य सम्बन्धित मेडिसिन चलाउनु भएको डाक्टरहरूबाट नै घटाउनुहोस् भनेर हामीले सल्लाह दिन्छौँ।
जस्तै यो सर, यो योग तथा यो प्राकृतिक चिकित्सा छ नि, यसमा चाहिँ अब आम सर्वसाधारणको यसमा विश्वास अभिवृद्धि गर्न चाहिँ के गर्नु पर्ला सर?
अब के छ भने विश्वास दिनको लागि त दुईटा कुरा हुन्छ। एउटा त तपाईँको चाहिँ प्रचार प्रसारको भन्छ, पब्लिक अवेरनेसको कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। र अर्को कुरा भनेको प्रुफ, हामीले चाहिँ उपचार गरेर देखाएर सन्चो भएर देखाउनु पर्यो। त्यो मास उपचार गरेर सन्चो भएको मास बढी हुनु पर्यो। र अहिले पनि हाम्रो अस्पतालहरूमा चाहिँ डाइरेक्टली पेसेन्टहरू कतिपय नबुझेको मान्छेहरू डाइरेक्टली आउनुहुन्न र आए पनि उहाँहरूले चाहिँ कोही मार्फत सुनेर बुझेर आउनुहुन्छ र उहाँहरूले कन्सल्टेसनमा बसिसकेपछि, काउन्सिलिङमा बसिसकेपछि उहाँहरूलाई हामीलाई फर्स्ट टाइम यो क्षेत्रमा छिरेको सुनेको मान्छेहरूलाई चाहिँ अति नै गाह्रो हुन्छ विश्वास गर्ने। किनभने उहाँ हाम्रो आज हाम्रो संस्कार भनौँ अथवा हाम्रो देश अथवा चाहिँ हामीले बच्चादेखि सुनिरहे आइरहेको चिकित्सा पद्धति भनेको एलोपेथी चिकित्सा पद्धतिका मात्रै चिकित्सक हुन्छन्, औषधि भनेको एलोपेथीको मात्रै हुन्छ र अब सर्जरीहरू किन त्यो हामीले देख्यौँ भने, जान्यौँ भने, भोग्यौँ भने हामीलाई त्यही ट्रेन्ड छ माइन्डसेट। त्योभन्दा बाहिर निक्लियो भने पुरानो हिसाबले हेर्ने हो भने वैद्यहरू भन्ने गरिन्छ। अहिले चाहिँ चिकित्सकहरू नै हुनुहुन्छ, धेरै हुनुहुन्छ, सरकारको उसमा पनि छ, आयुर्वेदको डक्टर हुनुहुन्छ। त्योपछि अरू छन् भन्ने नै हाम्रो समाजमा छैन। अवेरनेसको एकदम कुरा निकाल्नुभयो। हामीले अस्पतालबाट सेवा डेलिभरी गरिरहँदा हामीले चाहिँ पब्लिक अवेरनेसलाई पनि महत्त्वपूर्ण ठाउँमा राख्छौँ। त्यही भएर हामीले टाइम टु टाइम क्याम्पहरू गर्ने। अहिले त पहिलाको अवस्थामा भन्दा त अहिले त धेरै राम्रो छ। हिजोको दिनमा त चाहिँ तपाईँ 50-52 सालभन्दा अगाडिभन्दा सर्टेन मान्छेहरूले मात्रै गर्थे। अहिले त तपाईँको चाहिँ काठमाडौँ नेपाल अरू 40-50वटा चाहिँ प्राइभेट अस्पतालहरू प्राकृतिक चिकित्सा आइसके। दिन उहाँहरूले आफ्नो क्षेत्रमा गर्नुभएको छ। यसका अभियन्ताहरू चाहिँ दिनरात चाहिँ यो प्राकृतिक चिकित्सा अवलम्बन गर्नुपर्छ है भनेर हिँडिरहनु भएको छ भने अहिले चाहिँ अवेरनेसको काम पनि दिन प्रतिदिन तीव्र रूपमा गर्छ। यसलाई अझै अभिवृद्धि गर्नको लागि म त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई नै उहाँहरूले बुझिदिनु पर्यो। आज चाहिँ कोरोनाको महामारी संसारमा चलिरहँदाखेरि यसको भ्याक्सिन र मेडिसिन नबनिसकेको अवस्थामा मोडर्न मेडिसिनको डाक्टर साहबहरूले, साइन्टिस्टहरूले पनि यसमा काम गरिरहनु भएको छ आफ्नो क्षेत्रमा भने। जस्तै चाइनामा पनि हरेक देशले चाहिँ आफ्नो ट्रेडिसनल मेडिसिनलाई चाहिँ साइड बाई साइड रूपमा अगाडि नीतिगत रूपमा चाहिँ लैरहेका छन् भने हाम्रो देशमा चाहिँ त्यो अवस्था छैन। जस्तो तपाईँले चाहिँ रिसेन्टली सुन्नुभयो होला, कति चाहिँ ट्रेडिसनल कुराहरूमा चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि जस्तै बेसारका कुरा ल्याउनु भयो, it's good. त्यसलाई चाहिँ के अभिभ्रमित नपारौँ। बेसारमा एन्टी प्रपर्टी कुराहरू हुन्छ जसले गर्दाखेरि anti inflammatory, antiseptic, antivirus, antibacterial property हुन्छ बेसारमा। तर कोरोनामै सन्चो हुन्छ भन्ने होइन। तर एन्टिभाइरल प्रपर्टी हुँदाखेरि त्यसले रोगसँग लड्ने क्षमता त अभियसली बढाउँछ नि, त्यस्तो रिसर्च पेपरहरूले बताइसकेका छन्। तर कोरोना नै सन्चो हुन्छ भन्ने होइन। तर हामीले जे पनि लगेर कोरोनामै लगेर जोडिदियौँ भने त संसारमा कोही पनि सक्सेस छैन अहिलेसम्म। कोरोना चाहिँ जुन अब कोभिड SARS-CoV-2 चाहिँ लाई ट्रिट गर्नको लागि। तर हामी तन्दुरुस्त हुनको लागि त हामीले आफ्ना जडीबुटीहरू, आफ्ना चाहिँ तपाईँको चाहिँ योग ध्यान मेडिटेसनका कुराहरू, प्राकृतिक चिकित्साले चाहिँ रोग तन्दुरुस्त बनाउन मसाज थेरापी, तपाईँको चाहिँ स्टिम बाथहरू, हाइड्रोथेरापी अन्तर्गत स्टिम बाथहरू, अनि योग थेरापी, साइक्लिक मेडिटेसनहरू, त्यो त दैनिक जीवनमा कोरोना आउँदा पनि नआउँदा पनि हामीले गर्न सक्छौँ नि त। रोगी हुँदा पनि गर्न सक्छौँ, निरोगी हुँदा पनि गर्न सक्छौँ भने हामीले त्यसलाई अवलम्बन किन नगर्ने हो? यो अवेरनेस चाहिँ म चाहिँ स्वास्थ्य मन्त्रालय नीतिगत रूपमै स्वास्थ्य मन्त्रालयबाट चाहिँ गर्न पर्छ। किनभने संस्था व्यक्तिले गरेको अवेरनेसभन्दा सरकारले गरेको अवेरनेस चाहिँ भावपूर्ण हुन्छ, सन्देशमूलक हुन्छ र धेरै मासमा पुग्छ। म यहीँबाट के निवेदन गर्न चाहन्छु भने स्वास्थ्य मन्त्रालय, जनसङ्ख्या मन्त्रालयमा रहनुभएका अथवा चाहिँ नीति निर्माणमा काम गरिरहनुभएका र योग प्राकृतिक चिकित्साका अभियन्ताहरूलाई चाहिँ योग तथा प्राकृतिक चिकित्सालाई चाहिँ चिकित्सकीय शास्त्रबाट कहाँ कहाँ प्र्याक्टिस भएको छन् र यसका चिकित्सकहरू देशमा छन्, यी चिकित्सकहरूलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने नीति निर्माण गर्नुहोस्। हामी पनि त्यसमा दिनरात खटिरहेका छौँ र त्यसले गर्दाखेरि नै जबसम्म नीति निर्माण आउँदैनन्, बाहिर दुई चार कुरा गरेर दुई चार मान्छेलाई चाहिँ हामीले सन्चो गरौँला, मासमा जाँदाखेरि देशको एउटा चाहिँ देशलाई नै अँगालेर जाँदाखेरि चाहिँ नीति निर्माणका कामहरूमा पनि महत्त्वपूर्ण भूमिका भयो भने नै यसको चाहिँ सम्बोधन हुनेछ।
सर, अब एक व्यक्ति स्वस्थ रहनको लागि चाहिँ अब बिहान उठेदेखि बेलुका नसुतेन्जेलसम्म चाहिँ के के कुरामा ध्यान दिन आवश्यक छ?
यो सिम्पल कुरा हो, तपाईँ हामीले इम्प्लिमेन्टेसन नगरेर मात्रै हो। हामी के छ भने फास्ट लाइफ फास्ट डेथ भन्ने चाहिँ अहिले जुन स्लोगनहरू आइरहेका छन्, हामी सबैलाई छिटो चाहिएको छ, आजै चाहिएको छ, अहिले चाहिएको छ, हामी घडीको सुई हेरेर अगाडि बढ्छौँ। त्यसले गर्दा नै हाम्रो लाइफ फास्ट भइरहेछ। फास्ट लाइफ भएपछि फास्ट डेथको मुखमा पुगिन्छ। र हामी के छ भने आजै चाहियो, अहिले चाहियो र इन्स्ट्यान्ट रिजल्ट चाहियो। अनि त्यसले गर्दा के हुन्छ, हामी मानसिक तनावसम्म पुग्छौँ र न रिजल्ट पाउँछौँ न स्वास्थ्य पाउँछौँ। र तपाईँले भनेको अहिले जुन अहिले क्वेसन गर्नुभएको छ, आम मानिसमा चाहिँ एउटा व्यक्ति स्वस्थ हुनको लागि उसको सबभन्दा सेल्फ डक्टर हुन सबभन्दा जरुरी छ। सेल्फ डक्टरको मिनिङ यो होइन कि सर्टिफिकेट लिएर आएर डाक्टर बनेर बिरामी हेर्ने मात्रै होइन, आफू तन्दुरुस्त हुनु पनि आफ्नो स्वास्थ्यको आफू डाक्टर बन्नु हो। त्यही भएर हामी चाहिँ योग तपाईँ चिकित्साबाट हरेक बिरामी डाक्टर बनोस् भन्ने चाहन्छौँ र हाम्रो काउन्सिलिङ नै त्यहीबाट सुरु हुन्छ। जबसम्म हामीले व्यक्तिको चाहिँ बिहान उठेदेखिबाट साँझको नसुत्दासम्म उसको क्रियाकलाप थाहा पाउँदैनौँ, तबसम्म चाहिँ उसको सिम्टम्सको आधारमा चाहिँ उपचार गरेर हाम्रो उपचार लाग्दा पनि लाग्दैन। र हामीले हरेक दिन हाम्रा बिरामीहरूलाई के भन्ने गरेको छ भने उसको दिनचर्या बिहान उठेपछि होइन, बिहान हाम्रो शास्त्रीय उस अनुसार पनि बिहानै उठ्ने भन्ने छ होइन, उत्तिष्ठ उत्थापान भन्ने एउटा चाहिँ तपाईँको चाहिँ हुनै छ। बिहान चाहिँ सूर्यको किरण लाग्नुभन्दा अगाडि उठ्ने, बिहानमा उठिसकेपछि नित्य कर्महरू सक्ने, हाम्रो डे टु डे लाइफको नित्य कर्म सक्ने, अनि त्यहाँबाट चाहिँ 1-1.5 घन्टा हामी चाहिँ व्यायाम योग जे सकिन्छ, जस्तै योगा गर्नेले योगा गर्नु पऱ्यो, एक्सर्साइज गर्नेले एक्सर्साइज गर्नु पऱ्यो, हिँड्ने मान्छेले हिँड्नु पऱ्यो। तर त्यसपछि हाम्रो चाहिँ खानाको सेड्युल हुन्छ। खानाको सेड्युलमा चाहिँ दाल भात तरकारी अचार हाम्रो जुन सिस्टम छ त्यसमा चाहिँ धेरै चिल्लो, धेरै ओइली कुराहरू, स्पाइसी कुराहरू नहालिकन सादा खानालाई चाहिँ बढी प्रयोगमा ल्याउनु पऱ्यो। टाइममा खाना सबभन्दा जरुरी छ। हामी भ्याउँदा खान्छौँ र हामी जिब्रोको लागि खान्छौँ। म के भन्छु भने हामी भ्याउँदा नखाउँ, समयमा खाउँ, जिब्रोको लागि होइन शरीरको लागि खाउँ।
किनभने जब हामीले आफ्नो शरीरको लागि खान्छौँ तब हामी स्वस्थ कुरकुरा खान्छौँ। जब हामी जिब्रोको टेस्टको लागि खान्छौँ, हरेक टेस्टको र टेस्ट भन्ने कुरा के छ भने तपाईँ हामीले जस्तो दियो त्यो टेस्ट रेगुलर खाइरह्यो भने त्यो हामीलाई मनपर्छ होइन।
हजुर हजुर, हजुर,
धेरै चिल्लो पिरो अमिलो खाने मान्छेलाई सादा खाना दिँदा 2-4 दिन मन नपर्ला, तर स्वस्थकर खाना त सादा खाना हो नि। त्यो कुरामा चाहिँ सबभन्दा बढी ध्यान दिनुपर्छ। र एक व्यक्ति उसले दैनिक दिनमा कति पानी पिउने, दिनमा कति व्यायाम गर्ने भन्ने कुरा सबभन्दा बडो कुरा हुन्छ। त्यसपछि म चाहिँ के भन्नु, दिनमा कमसेकम 2-3 लिटर पानी पिउनु पऱ्यो। त्यो एकैचोटि होइन, कमसेकम 1 घन्टामा 1 गिलास पानी पिउने बानी गर्ने, टाइम सेड्युल बनाएर दैनिकी काम गर्ने, अनि भ्याउँदा खाने होइन समयमा खाने, जिब्रोको लागि खाने होइन शरीरको लागि खाने, हरियो सागसब्जी, हाई फाइबर डाइटहरू भन्छौँ, रेसादार चिजहरू बढी खाने, गहुँ मकै कोदो फापरबाट बनेका चिजहरू बढी खाने, जस्तै हामी ब्याक टु नेचर भन्छौँ नि, प्रकृतिमा फर्कौँ होइन, फास्ट फुडहरू बढी नखाने, सफ्ट ड्रिङ्क्सहरू बढी नगर्ने होइन, सेचुरेटेड खानाहरू अथवा चाहिँ तपाईँको चाहिँ यो रिफाइन्ड ओइलबाट बनेका खानाहरू चाहिँ बढी प्रयोग नगर्ने।
हजुर, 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 हजुर।
ती गऱ्यौँ भने हामी चाहिँ र नियमित टाइममा सुत्ने, टाइममा उठ्ने, ती कामहरू गऱ्यौँ भने हामी अवश्य नै स्वस्थ हुन सक्छौँ।
सर, हजुरले अघि भनिहाल्नुभयो असार 20 गते चाहिँ यो प्राकृतिक चिकित्सा दिवस छ भनेर, यसमा चाहिँ हजुरहरूले के कस्तो कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ?
हजुर धन्यवाद, तपाईँले राम्रो क्वेसन उठाइदिनु भयो। भर्खरै हामी अन्तर्राष्ट्रिय योग दिवस जुन 21 सकेर फेरि अब आउँदो असार 20 गते राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस, यो चाहिँ हामी विगत 2059 सालपछि चाहिँ हामीले मनाउँदै आएका छौँ।
हजुर हजुर हजुर
राष्ट्रिय प्राकृतिक चिकित्सा दिवसमा चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ विभिन्न प्राकृतिक चिकित्साका अभियन्ताहरूले गर्नुभएको छ। संस्थागत रूपमा चाहिँ योग तथा प्राकृतिक चिकित्सक सङ्घ जुन चाहिँ नेपालमा चाहिँ एउटा चिकित्सक रजिस्टर्ड चिकित्सकहरूको चाहिँ साझा सङ्गठन छ, त्यो सङ्गठन एसोसिएसनले चाहिँ तपाईँको चाहिँ अस्ति असार 13 गतेदेखि नै यो प्राकृतिक चिकित्सा फर रोग प्रतिरक्षण प्रणालीको लागि प्राकृतिक चिकित्सा यानि कि नेचुरोपेथी फर इम्युनिटी, अहिलेको कन्डिसनले गर्दाखेरि इम्युनिटी राम्रो बनाउनको लागि चाहिँ प्राकृतिक चिकित्साको भूमिका के हुन्छ विभिन्न रोगमा भनेर चाहिँ हाम्रो चाहिँ असार 13 गतेदेखि सप्ताहव्यापी वेबिनार, जुम वेबिनार कार्यक्रम सञ्चालन भइरहेको छ।
हजुर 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 हजुर
फेसबुकबाट लाइभहरू पनि भइरहेको छ, किनभने हामी मास कट्ठा गरेर गर्न सक्दैनौँ, हलहरू लिएर गर्न सक्दैनौँ।
हजुर हजुर
त्यही भएर हरेक दिन साँझको 8 बजेदेखि 9 बजेसम्म चाहिँ हाम्रो चाहिँ योग तथा प्राकृतिक चिकित्सक सङ्घको चाहिँ आधिकारिक Yoga and Naturopathy Doctor Association भन्ने फेसबुक पेजबाट चाहिँ यसको लाइभ गइरहेको छ।
हजुर
जुममा हाम्रो चाहिँ दैनिक 60-70 जनाको चाहिँ हाम्रो जमघट हुन्छ साँझ 8 देखि 9 बजीसम्म।
हजुर
त्यहाँ चाहिँ हामीले चाहिँ विभिन्न दिनमा हरेक दिन दिनको 1 घन्टा अहिले 7 दिनसम्म, जस्तै सुरुमा हाम्रो चाहिँ योग तथा चिकित्सक सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ डाक्टर जनक बहादुर बस्नेत, उहाँले चाहिँ उहाँको चाहिँ प्राकृतिक चिकित्साको बेसिक कन्सेप्ट के हो, के हो प्राकृतिक चिकित्सा भन्ने थियो।
हजुर
अनि त्योपछि हाम्रो चाहिँ डाक्टर रविनलाल श्रेष्ठले पनि योगा फर इम्युनिटीमा चाहिँ अथवा त्यहाँ चाहिँ डाक्टर पुकार लोहनी भन्ने हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको चाहिँ यो role of naturopathy in mental health, research संसारमा के भइरहेछ त, नेचुरोपेथीका रिसर्चहरू के छन्, योगमा रिसर्चहरू के छन्, किनभने अब हामी यसले यसो सन्चो हुन्छ अरे भनेर हामी अगाडि बढ्दैनौँ।
हजुर हजुर हजुर
रिसर्च बेसिस साइन्सले प्रुभ गरेका कुराहरू र एउटा मेडिकल डक्टरले प्र्याक्टिस गर्न के कसरी चाहिँ यो सिस्टम अफ मेडिसिनबाट चाहिँ रोगको उपचार गर्छ भन्ने कुराहरू हामीले पब्लिकलाई, यो पनि एक किसिमको अलिक पब्लिक अवेरनेसको कुरा आएको थियो, हामीले यसरी पनि पब्लिकलाई अवेर गरिरहेका छौँ र यो हाम्रो असार 20 गतेसम्म चल्छ।
हजुर हजुर
यो एउटा कार्यक्रम भयो। तपाईँको चाहिँ त्यसमा चाहिँ असार 20 गते यस क्षेत्रका अग्रणी व्यक्ति डाक्टर हरिप्रसाद पोखरेल चाहिँ विशेष अतिथि हुनुहुन्छ भने त्यो पछि अर्को चाहिँ हाम्रो चाहिँ अहिले कार्यक्रमको सेड्युल बन्दैछ।
हजुर हजुर
2 दिनको चाहिँ हाम्रो चाहिँ अस्पतालहरू योग तथा प्राकृतिक चिकित्साका सञ्चालन गरेका अस्पतालको एसोसिएसन छ, जस्तै योग तथा प्राकृतिक चिकित्सा अस्पताल एसोसिएसन भन्ने उक्त एसोसिएसनले पनि तपाईँको चाहिँ जुम वेबिनारदेखि लिएर पब्लिक अवेरनेस काम गरेको छ नि।
हजुर
सम्बन्धित डक्टरहरूले आफ्नो फेसबुक लाइभबाट हुन्छ कि जुमबाट हुन्छ कि अहिले चाहिँ नेपालभरि नै फेरि प्राकृतिक चिकित्सा दिवसको लागि चाहिँ कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
हजुर हजुर सर, कार्यक्रमको अन्त्यमा आइसक्यो। म्याम, अन्त्यमा चाहिँ सर बिरामी र यो सर्वसाधारणलाई चाहिँ स्वस्थ रहनको लागि केही टिप्सहरू के दिन चाहनुहुन्छ?
हजुर धन्यवाद। अन्तिममा एज अ चिकित्सकको नाताले चाहिँ अथवा स्वास्थ्य कर्मीको नाताले म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिलेको जुन अब समस्या स्वस्थ हुनको लागि त हामी अघि नै भने भोजन, व्यायाम, विचार र व्यवहारलाई परिवर्तन गर्न जरुरी छ।
हजुर
यदि हामी गलत बाटोमा छौँ भने जीवनशैली परिवर्तन सबभन्दा ठुलो कुरा हो र यसको इम्प्लिमेन्टेसनको पार्टमा छौँ।
हजुर हजुर
तपाईँ आज अनहेल्दी जीवनमा हुनुहुन्छ, आज अनहेल्दी खाना खानुभएछ, आज अनहेल्दी माइन्डमा थट्सहरू आउँछन् भने त्यसलाई कसैले पनि ल भोलिबाट त नसोच भनेर उसले सोच्न नछोड्ने होइन, थोरै थोरै गर्दै घटाउँदै जानुहोस्। कमसेकम तपाईँ 2 महिनामा एउटा पूर्ण स्वस्थ व्यक्ति बन्नको लागि आजबाट अगाडि पाइला चाल्नुहोस्। तपाईँले जिब्रोको लागि नै भने जिब्रोको लागि, स्वादको लागि खानुभएको छ कि शरीरको लागि खानुभएको छ, एकचोटि खानाभन्दा अगाडि सोच्नुहोस्। तपाईँले दिनमा साँझ घर गइसकेपछि दिनदिनैको के के काम गरेँ, मैले आज के के गल्ती गरेँ, स्वास्थ्यको लागि के गल्ती गरेँ, अरू पाटो आफ्नो ठाउँमा छ, स्वास्थ्यको लागि के के गल्ती गरेँ, दिनमा मैले पानी नै खाइनँ कि, अथवा दिनमा म धुवा धुलोमा बिना मास्क हिँडेँ कि, अथवा दिनमा चाहिँ म अनहेल्दी खानाहरू, जङ्क फुड, फास्टफुडहरू बढी खाएँ कि, त्यो एकचोटि इमेजिन गर्नुहोस् तपाईँले के खानुभएको छ। म सरस्वती यो यो गर्नुहोस् भन्दिनँ, यी कुराहरू तपाईँले ध्यान दिनुभयो भने अवश्य नै तपाईँ स्वस्थ हुन सक्नुहुन्छ। र स्वस्थ हुनको लागि तपाईँले आफ्नो शरीरलाई पनि कमसेकम महिनामा एक दुईचोटि सर्भिसिङ गर्नुहोस्। योग तथा प्राकृतिक चिकित्सा अस्पतालमा तपाईँ एउटा नयाँ गाडी किनिन्छ, हरेक 6 महिना हरेक 2-2 महिना 3-3 महिना हामी चाहिँ सर्टेन किलोमिटर गुडेपछि सर्भिसिङ गर्छौँ। शरीर सर्भिसिङ गरौँ। बडी सर्भिसिङ सबभन्दा ठुलो कुरा हो। बडी सर्भिसिङ भनेको शरीरलाई चाहिँ आन्तरिक र बाह्य कुराबाट चाहिँ यसलाई तन्दुरुस्त राखौँ, माइन्डलाई फ्रेस राखौँ। जस्तै कतिले माइन्ड भन्ने बित्तिकै, मानसिक भन्ने बित्तिकै ब्रेन र माइन्ड it's different. Brain भनेको फिजियोलोजिकल फङ्सन गर्नको लागि एउटा स्ट्रक्चर हो भने माइन्ड भनेको ब्रेनलाई चाहिँ सन्तुष्ट राख्ने वातावरण, सन्तुलित वातावरण क्रिएट गर्नको लागि माइन्ड चाहिन्छ। र त्यो माइन्डलाई पोजिटिभ थट्समा क्रिएट गरौँ, अरूप्रति नकारात्मक भावना नगरौँ। र कोरोनाको बेलामा नेपाल सरकार तथा WHOले दिएका कुराहरूलाई पालना गरौँ, अरूलाई दोष नदिउँ र आफू राम्रो बन्नको लागि अरूलाई दोष नदिउँ। हैन, घरमा पनि तपाईँको चाहिँ पिरो खाना पाक्यो भने घरमा जसले किचनमा काम गर्नुहुन्छ उहाँलाई दोष नदिउँ, पिरो खाना किन बन्यो भनेर रुट कजमा जाउँ। हामी रुट कजमा किन बन्यो, भोलिबाट खुर्सानी नल्याउने हो कि अथवा चाहिँ भोलिबाट खुर्सानी नहाल भन्ने हो कि, अहिलेको अहिले यो खाना फाल भन्ने होइन। र सानो सानो कुराबाट आफूलाई परिवर्तन गर्नुहोस्। जीव जीवन र जगतको रक्षा गरौँ, प्रकृतिमा फर्कौँ, ब्याक टु नेचर, हामी स्वस्थ हुन्छौँ। यही भन्दै मेरा दुई चार शब्द यहीँ राख्छु। र बोल्ने मौका दिनुभयो केन्द्रबिन्दु टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु भन्दै यहाँबाट
हस्, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद हजुर।
हस्। आज हामीले योग तथा प्राकृतिक चिकित्सा उपचार पद्धतिका विषयमा डाक्टर यञ्जन गैरेसँग कुराकानी गर्यौँ। आजलाई यति नै। यस्तै विभिन्न विषयमा कुराकानी लिएर पुनः उपस्थित हुने नै छौँ। केन्द्रबिन्दु अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।